नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी सरकारले हिजो ल्याएको नीति तथा कार्यक्रमका बारेमा कुराकानी गर्छौँ। सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले हिजो आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम ल्याउनु भएको छ। खास गरी शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने, उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, कृषिमा व्यवसायीकरण गर्ने, नयाँ पुस्तालाई उद्यम र अन्वेषणमा आकर्षित गर्ने लगायतका सदाबहार कार्यक्रमहरू यो पटक पनि नीति तथा कार्यक्रममा परेका छन्। सत्तापक्षले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने र रोजगारी सिर्जनामा यो नीति तथा कार्यक्रमले कोसेढुङ्गा साबित हुने भनेर बचाउ गरिरहँदा प्रतिपक्षी दलहरूले यो दिशाविहीन नीति तथा कार्यक्रम भएको भनेर आलोचना गरिरहेका छन्। 155 बुँदामा ल्याइएको नीति तथा कार्यक्रमका राम्रा पक्ष के के हुन्? नीति राम्रा बन्ने तर कार्यान्वयनमा फितलो अवस्था किन आइरहेको छ? यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर रमेश पौडेल। सर नमस्कार, स्वागत छ।
धन्यवाद शङ्करजी, ठिकै छु।
आराम हुनुहुन्छ? अब यो नीति तथा कार्यक्रम 2082-83 को प्रतिपक्षले भनेको जस्तो दिशाविहीन, सत्तारूढ दलका सांसदहरूले भनेको जस्तो रोजगारी सिर्जना र अर्थतन्त्रलाई चलायमान बनाउनलाई चाहिँ कोसे ढुङ्गा साबित हुने, यी दुईटा दाबीका बीच अर्थशास्त्रीको दृष्टिकोणबाट तपाईँले चाहिँ कसरी लिनुभएको छ?
धन्यवाद तपाईँको प्रश्नका लागि। सबभन्दा पहिला त सत्तापक्ष र प्रतिपक्षका मान्यज्यूहरू प्लस त्योसँग सम्बन्धित व्यक्तित्वहरूको यो शैली आजको होइन, गएको धेरै वर्ष अगाडिदेखिको यही शैली छ। आफू सत्तामा हुँदा सबै कुरो राम्रो देख्नुहुन्छ, विपक्षमा हुँदा सबै कुरो नराम्रो देखिन्छ। र हामी जस्तो एकाडेमिक ब्याकग्राउन्डमा काम गर्ने मान्छेहरूले वास्तवमा तटस्थ भएरै बोल्नुपर्छ, त्यसको निम्ति म प्रयत्नशील रहनेछु। के छ भन्दाखेरि तपाईँले यो नीति तथा कार्यक्रमलाई सामान्य राष्ट्रपतिज्यूले जुन हिजोको सदनमा राख्नुभयो त्यसलाई हेर्दाखेरि मैले सर पढेँ, सबै सुने पनि, अलिकति पुरै सुन्ने मौका मिलेन, म ट्राभल गर्दै थिएँ त्यो समयमा। त्यसपछि त्यो कटअप भयो अनि बाँकी चाहिँ मैले घरमा आएर पढेँ, थ्रोली हेरेँ। त्यसपछि तपाईँले यो कार्यक्रमको निम्ति निमन्त्रणा गरेपछि त मेरो दायित्व नै के भयो भने लाइन बाई लाइन पढ्ने कुरा भयो। मैले पढेँ। त्यो पढ्दाखेरि के छ भने त्यहाँ सबै चिज छ, तर खोज्दै हेऱ्यो भने, डिपली गयो भने केही पनि छैन।
ए
यो अहिलेको मात्रै समस्या होइन, यो लेखन शैली, यो हाम्रो ब्युरोक्रेटिक एउटा प्रेसरबाट लेख्ने चलनको कारणले उहाँहरूका शैलीहरू गभर्मेन्टका सबै दस्तावेजहरूमा रेप्लिकेट हुन्छन्। त्यस्तै कुरा यहाँ पनि रेप्लिकेट भएको छ, छुटेको केही छैन जस्तो लाग्छ। तर गहन ढङ्गले पोलिसी डिपार्चर कसरी हुन्छ, खास नीतिको काम त के हो भने अहिलेसम्म के कारणले देशका लक्ष्यहरू प्राप्ति हुन सकेनन्, योजनाहरू प्राप्ति हुन सकेनन्, होइन, त्यो योजना अनुसारको काम सम्पन्न गर्नका लागि के कुरो परिवर्तन गर्यो भने त्यसले एउटा ठोस विकासको लक्ष्य हासिल गर्नलाई सजिलो हुन्छ भन्ने कुरालाई मार्गदर्शन गर्ने नीति हो यो। यो राष्ट्रपतिले पढ्ने त्यसै राखेको होइन नि, यो त यसलाई पोलिसी डिपार्चर गर्न पर्यो भने, रिजिम सिफ्टहरू ल्याउनु पर्यो भने, सर्टेन सेक्टरलाई अलि प्राथमिकता दिन पर्यो भने त्यस्तो बेलामा ल्याइनु पर्ने चिज हो, जसको आधारबाट बजेट र आगामी सालका कार्यक्रम, विकास निर्माणका सबै कामहरू गाइडेड हुनुपर्ने हो, निर्देशित हुनुपर्ने हो। तर त्यो खालको नेपालमा अभ्यासै भएको छैन भन्छु म। जुन कारणले, जुन मर्ममा, जुन ग्राभिटीका साथ यो नीति तथा कार्यक्रमहरूलाई ल्याइनु पर्थ्यो, त्यो वास्तवमा अहिले मात्र होइन, गएको 20, 25, 30 वर्षको हेर्दाखेरि पनि त्यो खालको ग्राभिटी नीति तथा कार्यक्रममा देखिँदैन। जसले पढ्छ, जसले तयार गर्छ उनीहरूको लागि यो एउटा आत्ममूल्याङ्कनको विषय बन्छ, तर आम जनताको लागि खासै त्यस्तो परिवर्तनशील फिल नभएको हुनाले अहिले यस्ता कार्यक्रमहरूप्रति धेरै मान्छेले चासै दिँदैनन्। तपाईँले पनि अनुभूति गर्नुभएको होला।
अब यो कुन जुन योजना छ नि, निर्माण गरिएको छ नि, सत्ता पक्षले अहिले कुरा गरिहाल्यौँ, बचाउ गर्ने, प्रतिपक्षले विरोध गर्ने, यसका बीचमा तपाईँले देखेको यो नीति तथा कार्यक्रमका राम्रा कुरा चाहिँ के हुन्?
हजुर हजुर। अब यसमा के छ भने राम्रा कुराहरू केही केही छन्। जस्तो उदाहरणका लागि उहाँहरूले अहिले यो इन्टर्नसिपको कुराहरू गर्नुभएको छ, घन्टाको आधारमा युवाहरूलाई काममा लगाउने र त्यसबाट आय आर्जन गर्ने कुरा छ। यद्यपि कमाउँदै पढ्दै गर्ने भन्ने कुरालाई उहाँहरूले फोकस गर्नुभएको छ। यो अहिलेको नयाँ कार्यक्रम होइन, योभन्दा अगाडि नै नीति तथा कार्यक्रममा पनि परेको, बजेटमा पनि परेको कार्यक्रम हो, होइन। त्यो राम्रो पक्ष हो। यद्यपि त्यसमा हामीले इनडेप्थ लान खोज्यौँ, त्यसै अनुसारका कार्यक्रमहरू पनि बने र भोलिका दिनमा गयो भने एउटा त शङ्करजी, हामीले अहिले यो नीति तथा कार्यक्रम ठिक छ कि छैन भनेर आज समीक्षा गर्नुभन्दा गत वर्षको नीति तथा कार्यक्रमले के प्रभाव पार्यो त, त्यसको आधारमा यसले आगामी वर्ष के प्रभाव पार्छ भन्ने ढङ्गबाट हेरियो भने बढी प्र्याक्टिकल हुन्छ जस्तो लाग्छ होइन। त्यसले गर्दा हामीले जे अभ्यास गरेका छौँ यो अभ्यास पनि बेठिक छ। यो एउटा निबन्ध लेखे जस्तो राम्रो कि नराम्रो भन्ने अर्थले हेरिनु हुँदैन। केही केही कार्यक्रमहरू छ, उहाँहरूले जडीबुटी प्रशोधनलाई बढी प्राथमिकता राख्न खोज्नु भएको छ। शिक्षालाई सोह्र योजनाले जसरी लक्षित गरेको छ त्यो खास गरी त्यसको मर्म पुरै त उहाँहरूले ग्राफ्स गरे जस्तो देखिएन। त्यसको मूल मर्म भनेको सोह्र योजनाको शिक्षासँग सम्बन्धित मर्म के थियो भन्दाखेरि अलिकति 70% लिखितै गरेर प्राविधिक शिक्षा र 30%लाई अहिले जस्तो युनिभर्सिटीको अथवा विश्वविद्यालयको शिक्षालाई सेन्टर अफ एक्सलेन्सको हिसाबले विकास गर्ने कुरा थियो। त्यो मर्मलाई ठ्याक्कै भन्न त उहाँहरूले सक्नु भएको छैन, तर त्यसको वरिपरि केही केही कुराहरू ल्याउनु भएको छ। इन्टर्नसिपको कुराहरू आएका छन्, जडीबुटी प्रशोधनका कुराहरू पनि आएका छन् होइन। सोह्र योजनालाई बुँदा नम्बर 7 ले स्पष्ट किटान पनि गरेको छ, तर त्यसलाई त्यो बुँदा चाहिँ किटान गरेको छ, त्यसका धेरै मर्महरू छुटेका छन्। त्यो राम्रो नराम्रो, आदि राम्रो आदि नराम्रो भन्नुपर्ने होला होइन। रोजगारीका बारेमा उहाँहरूले सकेसम्म स्वदेशमा युवाहरूलाई इङ्गेज गर्ने कुरा ल्याउन खोज्नु भएको छ, तर कुन चाहिँ पोलिसी डिपार्चर गरेर त्यसले कहाँनिर छुन्छ भन्ने कुरा त्यो मेसो नपाएको जस्तो छ। त्यसले गर्दा सरसर्ती हेर्दाखेरि नराम्रो मात्रै छैन, राम्रो पनि छ, राम्रो मात्रै छैन, नराम्रो पनि छ। र पोलिसी डिपार्चरै गर्ने खालको जुन एउटा इन्टेलेक्चुअल जगतले अपेक्षा पनि गरेको थियो, किनकि यो त दुई तिहाईको सरकार र नीतिगत कुराहरूमा, नियमसँग सम्बन्धित कुराहरूमा, इभन कानुन र संविधान सम्मत कुराहरू समेत परिवर्तन गर्ने हैसियत राख्छ।
हो।
त्यो सरकारको स्ट्रेन्थ अनुसारको नीति र कार्यक्रम आज जस्तो चाहिँ मलाई लागेन।
अर्को कुरा अब यो खास गरी नीति तथा कार्यक्रममा अर्थतन्त्रलाई चलायमान बनाउने, उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, कृषिको व्यवसायीकरण गर्ने, नयाँ पुस्तालाई उद्यम र अन्वेषणमा आकर्षित गर्ने, यी कुरा पछिल्लो 2-4 वर्ष मैले थाहा पाएदेखि नीति तथा कार्यक्रम हेरेँ भने यो दोहोरिराखेको छ।
धेरै वर्षदेखि 10 वर्षको हेर्नुभयो भने पनि मोरलेस यसैको वरिपरि छ। त्यसै भएर मैले सबै भएको केही नभएको भनेको कारण
यो खासमा चाहिँ यो के विगतमा हामीले त्यो कार्यान्वयन गर्न नसक्दाको परिणाम हो या नीति हो, लेखिदिइहालौँ भन्ने खालको?
दुइटै हो। किन भन्दाखेरि नीति लेख्ने बेलामा सकेसम्म सबै सेक्टर नछुटोस् भन्ने चाहन्छन् मान्छेहरू र दस्तावेज राम्रो बनोस् भन्ने चाहिन्छ। त्यसका लागि कति पुँजी लगानी गर्नुपर्छ, कति पुँजी परिचालन गर्नुपर्छ, कस्तो कस्तो खालको जनशक्ति चाहिन्छ, हामीसँग कति जनशक्ति उपलब्ध छ, हाम्रो बजेटको क्यापासिटी के छ होइन, निजी स्तरको लगानीले कसरी मोटिभेट गर्न सकिन्छ, ती कुराहरूको डिटेल एनालाइसिस चाहिँ गरिँदैन। हाम्रो अहिलेसम्मको अभ्यास यही नै हो, चाहे तपाईँले योजना निर्माणमा भन्नु, चाहे हामीले नीति निर्माणको कुराहरू होइन। र पोलिसी फर्मुलेसन र त्यसको अमेन्डमेन्ट वा इम्प्रुभमेन्ट जे भनौँ, त्यो चाहिँ आजको भोलि एक हप्ताको एक्सर्साइजले, एक महिनाको एक्सर्साइजले गरिने कुरा होइन। र अहिले त अझ के देखिन्छ भन्दाखेरि सर्टेन मान्छेहरू मात्र त्यसमा बढी इन्भल्भ भएको, संस्था नचलेको जस्तो देखिन्छ। जस्तै योजना आयोगका कतिपय मान्यजीहरूसँग मैले सम्पर्क गर्छु, टोटल त्यो जो सेक्टरको कुराहरू छन् उहाँहरू त्यसप्रति खासै उहाँहरूसँग छलफल नभएको जस्तो देखिन्छ।
विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ।
मन्त्रालयहरूले पहल गरेको छ, मन्त्रालयको सचिवज्यू प्लस मन्त्रीज्यूले त्यो गर्नुभयो होला अलिकति, तर एक हिसाबले योजना आयोगलाई यो वा त्यो हिसाबले बाइपास गरेको जस्तो देखिन्छ होइन। सेन्सिटिभिटी पनि त्यो ढङ्गले लागेको, मेहनत गरेको जस्तो देखिएन। त्यो लेखाइमा त्यो कुरा रेप्लिकेट हुन्छ होइन। एउटा सत्ता पक्ष पनि सांसद पनि होइन, सत्ता पक्ष पनि होइन, प्रधानमन्त्रीको कार्यालयका केही बौद्धिक व्यक्तित्वहरूले यो तयार गरे जस्तो देखिन्छ।
त्यो सत्ता पक्षका सांसदहरूले नै विरोध गरे।
त्यसले गर्दा त्यो एउटा बौद्धिक एक्सर्साइज चाहिँ देखियो, तर यसले रियलिस्टिक एप्रोचबाट फिस्कल पोलिसी, त्यहाँभित्रको डेभलपमेन्ट इस्युजहरू होइन, समाज कहाँ छ, त्यो धरातल कहाँनिर हाम्रो चाहिँ डेभलपमेन्टको बोटलनेक हो, त्यसलाई प्रहार गरेको देखिएन। जस्तै हामीले फेडरलिजमकै कुरा गर्दाखेरि सबै प्रदेशका मुख्यमन्त्रीज्यूहरूले त प्रधानमन्त्रीसँग वर्षौँदेखि 3, 4, 5 वर्षदेखि लगातार उठाएको इस्युहरू छ नि, ती इस्युहरूलाई अहिले पनि एड्रेस भएको छैन। कसरी फिस्कल फेडरलिजम लागू हुन्छ त्यसो भए? त्यहाँनिर प्रहार हुनुपर्ने हो नि त होइन। हामीले जडीबुटी प्रबन्धन गर्ने कुरा, त्यसमा चाहिँ बढाउने कुरा हामीले गरेका छौँ, त्यो ठिक छ। तर वर्षौँदेखि जङ्गलमा त्यत्तिकै लडेर खेर गइरहेका सालका बोटाहरूलाई परिवर्तन, त्यसलाई युज गर्ने, त्यसलाई प्रयोग गर्ने कुरामा नीतिले त केही बोल्दैन, बोलेको बेलामा पनि त्यो लागू भइरहेको छैन। त्यहाँनिर डिपार्चर हान्नुपर्ने हो नि त। प्रवर्धन गर्ने कुरा जडीबुटीमा नन टिम्बर फरेस्टको एप्रोचमा जाने भने त हामीले भन्न थालेको 15 वर्षभन्दा बढी भयो। सामुदायिक वनको कन्सेप्ट आएको त अझ 25-30 वर्ष भयो।
त्यो बेलादेखि हामीले मोरलेस वरिपरि यही कुराको बिचमा हामी अल्झिरहेका छौँ। तर हामीले अहिले गर्नुपर्ने पोलिसी डिपार्चर के थियो भन्दाखेरि कुनै पनि प्रत्येक बिरुवाबाट, प्रत्येक जङ्गलबाट, प्रत्येक त्यो कृषिभन्दा बाहेक अरू क्षेत्रमा परेको क्षेत्रबाट राष्ट्रिय उत्पादन बढाउनलाई कसरी जान सकिन्छ त्यो कुरा बोलिदिएको भए त्यो पोलिसी डिपार्चर हुन्थ्यो र नीतिले त्यस्तो कुरा बोल्नु पर्थ्यो। अनि त्यसको आधारमा के के गर्न सकिन्छ प्रदेशले, स्थानीय पालिकाहरूले अनि मोबिलाइज हुन सक्थे, त्यस्तो त देखिएन होइन। हामीले राजस्व वृद्धि गर्ने भन्छौँ, ल ठिक छ गर्ने, कसरी गर्ने? ट्याक्सका दर बढाएर, गाडीको 500% भन्सार पठाएर के गरेर, त्यो एउटा आधार त चाहिन्थ्यो होला नि त, त्यो आधार चाहिँ यसले दिएन।
त्यसका क्षेत्रहरू कुन कुन हुन्? नीति आयो, कार्यक्रम आएन।
आयो होइन, नीति र कार्यक्रम दुइटै भनिन्छ, नीति आयो तर नीति पनि आएन। नीति पनि गोलमटोल भाषामा वर्षौँदेखि हामीले जे भनिरहेका छौँ त्यसलाई नयाँ भाषामा ल्याइयो, त्यो चाहिँ राम्रो देखिएन।
तर यो हरेक नीति, यो सरकारले ल्याउने नीति तथा कार्यक्रम मात्रै होइन, योजना आयोगले बनाउने आवधिक योजना होस् या अन्य विभिन्न योजनाहरू, ती सबै योजनाहरू बन्ने, सुन्दाखेरि कर्णप्रिय राम्रा सुनिने, तर त्यसको प्रभावकारिता कार्यान्वयन भने निकै कमजोर हुने भने कि यो हाम्रो प्रणालीले काम नगरे हो कि हाम्रो योजना निर्माणमै समस्या हो?
हजुर होइन, दुइटै हो। एउटा त प्रणालीले काम गरेको छैन, मूल कुरो जसरी गर्नुपर्ने त्यो गरेन, त्यसलाई हामी ब्याड गभर्नेन्स भनेर भन्छौँ। योजना बन्ने, कार्यक्रमहरू बन्ने, तर लागू गर्ने बेलामा त्यसको एचिभमेन्ट चाहिँ अब्जेक्टिभ जुन डिटरमाइन गरिएको हुन्छ त्यो अब्जेक्टिभलाई इग्नोर गर्दै पनि हुने, त्यो एउटा कमजोरी छँदैछ। दोस्रो चाहिँ योजनै पनि हामीले मेहनत त गर्छौँ तर त्यो एकदम परिणाममुखी होस् भन्ने हिसाबले हामीले त्यो गर्न सकेका छैनौँ। त्यो कति बेला हुन्थ्यो त भन्दाखेरि हामीले त्यो योजना बनाउने बेलामा मात्रै, नीति लेख्ने बेलामा मात्रै मेहनत गरेर हुँदैन। यो डे टु डेको अभ्यासबाट होइन, अनुसन्धानबाट, मान्छेहरूका पीडाबाट ती कुराहरू बोलिनु पर्थ्यो के, तिनीहरूलाई समेटेर ती सबै कुराहरूको सङ्घोलको रूपमा योजना ल्याउन सकेको हुन्थ्यो। छिट्टोफुट्टो एउटा विषयमा अध्ययन अनुसन्धान गरेर त्यसको आधारमा बन्ने प्रवृत्ति चाहिँ विकास भएको छ गएको होइन केही वर्षदेखि हेर्दाखेरि। तर साङ्गो पाङ्गो हामीले जे कुरा बोल्छौँ ती सबै कुराहरूलाई रिसर्च गरेर भनौँ, अनुसन्धान गरेर, प्र्याक्टिकल्ली हेरेर होइन, कतिपय ठाउँमा पाइलट प्रोग्रामहरू रन गरेर त्यसको अनुभवको आधारमा नीति बनाउने जुन प्रयास हो हामीले त्यो गर्नै सकेका छैनौँ। त्यसले गर्दा हाम्रो नीतिमा सबै कुरा छ तर खोज्दै जाँदा परिणाम आउने एउटा पनि देखिँदैन।
यो नीति तथा कार्यक्रमको यति कुरा गरिसकेपछि खास गरी नीति तथा कार्यक्रममा दोहोरिएको कुरा बाहेक अब योजना, पूर्वाधार योजनाको पुनर्प्राथमिकीकरण गर्ने, विकास निर्माण क्रममा देखिएका कमी कमजोरी सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने भन्ने पनि योजनामा उल्लेख गरिएछ भने यसले चाहिँ अहिले जुन आयोजना निर्माणमा जुन सुस्तता छ त्यसमा केही गति लिने भयो भन्ने आशा गर्न सकिन्छ।
नै गति लिने त सकिन्छ, गति लिन सकिन्छ, विकासको गति परिवर्तन गर्ने भन्दा सकिन्छ, तर कसरी? मूल कुरो त यहाँ छ नि। तपाईँलाई अहिले सौर योजनाले पनि यो कुरा राखेको छ कि अब उपरान्त निर्माणका कामहरू गर्दाखेरि मौजुदा पूर्वाधारहरूमा नकारात्मक असर नपर्ने गरी, त्यसका सेवाग्राहीलाई असर नपर्ने गरी गर्नुपर्नेछ भनेर भनेको छ। सौर योजनाको पूर्वाधारको च्याप्टर हेर्नुहोस्, त्यो छ। उहाँले त्यो कुरालाई यो सिस्टमेटिकली पिकअप गरेको हो भने त्यो राम्रो हो। तर यसको आशय के हो भन्दाखेरि तपाईँले अहिलेका जहाँसुकैका निर्माणका काम हेर्नुहोस्, त्यहाँ सरकारको र निर्माण व्यवसायीको भन्दा बढी लगानी निजी क्षेत्रभन्दा पनि व्यक्तिको छ। तपाईँले अहिले यहाँदेखि ल मुगलिङसम्मको बाटो वा मुगलिङदेखि पोखरासम्मको बाटो वा नारायणघाटदेखि बुटोलसम्मको बाटोको निर्माणको प्रक्रिया हेर्नु त कसको बढी क्षति भएको छ? ठेकेदारले समयमा काम नगरेर त ठेकेदारको पनि अलिअलि क्षति त भएको होला। ल गुवारको पुल नै भन्नु न, यहीँ नजिक बालकुमारीकै क्षति कसको भएको छ? ठेकेदारको भएको छ कि व्यक्तिको भएको छ? त्यो जुन चाहिँ पुल समयमा नबनेको हुनाले त्यो एक लेन दुई लेनबाट सबै गाडीहरू 6 लेनबाट गुड्ने गाडीहरू गुड्नु परेको छ, त्यसको कस्ट अफ ट्रान्सपोर्टेसन कसको परेको छ? 1 घन्टा 1.5 घन्टासम्म जाम भयो कुनै बेला, त्यसको लगानी, त्यसको खर्च कसको भएको छ? उपभोक्ताको भएको छ नि, सेवाग्राहीको भएको छ नि होइन। अहिले चाहिँ त्यो बाटो निर्माणको क्रममा हेर्नुभयो भने तपाईँले चाहे बुटोलदेखि नारायणघाटसम्म भन्नुहोस्, चाहे पोखरादेखि मुगलिङसम्मको बाटो भन्नु, त्यो सबैको निर्माण कसरी भयो हेर्नु त।
मुगलिङ होन्डा।
हजारौँ गाडीहरूको ड्यामेज भएको छ, गाडीहरू ड्यामेज भएका छन्, उनीहरूको टाइम ल्याप्सेस भएको छ। त्यही कुराको अनुभवको आधारमा हामीले सौर योजनामा के राखेको हो भन्दाखेरि अब उपरान्त निर्माण गरिने वा पुनर्संरचना गरिने पूर्वाधारहरूलाई चालु अवस्थाभन्दा बिग्रिन नदिइकन, सेवा नरोकिकन गराउनु पर्नेछ भनेको। त्यो भनेको के हो त?
जुन अवस्थाबाट बाटो चलिरहेको छ त्यसलाई चल्न दिने, छेउछाउको बाटोहरू राम्रो बनाउने, त्यो विकल्प तयार गर्ने, त्यसपछि बिचको बाटोलाई अपग्रेड गर्ने, त्यो आधारमा जाने भनेको। हामीले त्यो निजी क्षेत्रको लगानी निर्माणको काममा पनि यो समस्या छ। छिमेकमा घर बनाइदिन्छ, त्यो छिमेकको मान्छेको 10 वर्ष आयु घट्छ होला, कहिले रातभरि ड्याङड्याङ पार्दै हुन्छ, कहिले त्यहाँ बालुवा गरिरहेको हुन्छ, कहिले त्यहाँ पब्लिक होइन क्षेत्रमा लगेर सार्वजनिक क्षेत्रमा लगेर सामान थुपारिदिएको हुन्छ, त्यसले गर्दा 10वटा गाडी जाम भएको हुन्छ, कसैको एक्सिडेन्ट भएको हुन्छ। त्यो लागत कसलाई परेको छ भन्दा छिमेकीलाई परेको छ। घर जसले बनाउने उसको त लागत पर्छ नै, तर अरूलाई किन लागत पार्ने?
पर्छ नि।
त्यो निर्माणको शैली अपनाउनुपर्छ भनेर निर्माणको शैली र गति परिवर्तन गर्नु पर्यो भनेको। 74 सालमा हामीले 74को बजेटमा डबल डेडिकेटेड लेनको कन्सेप्ट हामीले त्यो त्यति बेलाको बजेटबाट ल्यायौँ। त्यो बजेट पल्टाएर हेर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। मान्य अर्थमन्त्री नै हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्री जो हुनुहुन्छ उहाँ नै त्यो बेलामा हुनुहुन्छ, उहाँहरूकै कन्सेप्टबाट हामीले त्यो बजेटमै परेको प्रोग्राम छ। अहिले पनि त्यो कार्यक्रम पारी बल्ल खोस्रिँदैछ अलिअलि, ट्र्याक पनि पुरा कम्प्लिट भएको छैन, जबकि 74 र 82 भनेपछि 7-8 वर्षको अवधि गइसक्यो।
अवधि गइसक्यो।
यो गतिले त विकास त हुनेवाला छैन नि। कुरो ठिक छ, तर यसले त्यो गुणात्मक परिवर्तन ल्याउँछ कि ल्याउँदैन भन्दाखेरि ल्याउँदैन। प्र्याक्टिकल भयो भने ल्याउँछ, तर हाम्रा अभ्यासहरूले त्यो बताउँछ नि त। 74को बजेटलाई अहिले अझैसम्म कार्यान्वयन गर्न नसक्ने हुँदा त कस्ट अफ प्रोडक्सन पनि बढ्ने भयो, कस्ट अफ कन्स्ट्रक्सन बढ्ने भयो, सबै कुरा इन्फ्लेसन बढ्ने भयो, सबै कुराले महँगो हुने भयो, होइन?
कार्यान्वयन गर्न नसक्ने हो।
हामीले मेलम्चीको पानीको 2 दशक 3 दशक खर्च गरेर मेलम्चीको पानी ल्यायौँ, खर्च हुने 3 गुणा भयो होला, तर पानी त अहिले पनि कति महिना आउँछ भन्दा बढीमा 7-8 महिना आउनेवाला छ। त्यसले त के भयो त, मान्छेका ट्युबवेलहरू विस्थापित पनि गर्न नसकिने भयो, दुइटै लाउनु पर्ने भयो। यता मेलम्चीको पानीको कस्ट पनि तिरिराख्नु पर्यो, शुल्क पनि तिरिराख्नु पर्यो, अनि ट्युबवेल पनि बचाइराख्नु पर्ने भयो। भनेपछि त कसरी प्रोडक्टिभिटी कसरी बढ्छ त? बढ्दैन नि। हो, यो कुरामा विकासको तहमा विकासको प्रशासन चलाउँदाखेरि ध्यान दिनु पर्यो भनेको हो।
यो जुन छ नि यो कार्यक्रम नीति तथा कार्यक्रमले दिन खोजेको छ, जे जे विषयहरू ल्याएको छ, अहिले मुलुकको अर्थतन्त्र शिथिल छ भनिएको छ, त्यो अर्थतन्त्रलाई चलायमान बनाउने र अहिले सत्तारूढ दलहरूले भनेको जस्तो समृद्धि ल्याउने, त्यसको लागि चाहिँ यो पर्याप्त छ?
अब मैले तपाईँलाई अर्थतन्त्र कसरी चलायमान हुन्छ, अर्थतन्त्रका राम्रा इन्डिकेटरहरू के हुनुपर्छ भन्ने कुरा अहिले नेपालको हाम्रो फिलिङमा भन्न चाहन्छु। एउटा सबैभन्दा ठुलो समस्या अहिलेको अवस्थामा हाम्रो औसत माग घटिरहेको अवस्था छ। त्यसलाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्छ कि गर्दैन? गर्छ भने मलाई कुनै महोदयले भन्ने हुन्छ यो यो गरेर हामीले औसत माग बढाउनेतर्फ ध्यान दिएका छौँ भन्दा हुन्छ, त्यो छैन। जनसङ्ख्या नीतिमा परिवर्तन हो कि शिक्षा नीतिमा परिवर्तन गर्ने हो कि डिपार्चर कहाँबाट गर्ने हो? युवाहरूलाई विदेश जान रोक्नको लागि केही पहल गरिएको छ कि? कमाउँदै गर्ने 20 घन्टा काम गर्न दिने त भनेको छ, तर त्यो लागू कतिको गर्न सकिन्छ त्यो अर्को जटिल प्रश्न छ। के औद्योगिक सेक्टर त्यसको लागि योग्य छ? हाम्रो डेटा सिस्टम त्यो ढङ्गले म्यानेज गर्न सकिन्छ होइन? औद्योगिक प्रणाली त्यो ढङ्गको विकास भइसकेको छ। कृषिमा गएर दिनको 2 घन्टा काम गरेर वा 5 घन्टा काम गर्दा केही आउनेवाला छैन। कम्प्युटर IT कम्पनीमा गएर 2 घन्टा काम गर्दा अलिकति होला, तर सबैले त्यो थेग्न सक्छ। एउटा समस्या चाहिँ त्यहाँनिर छ। दोस्रो चाहिँ रोजगार क्रिएसन गर्ने कुरा, रोजगार वृद्धि गर्ने कुरा हाम्रो इकोनोमीको अर्को मूल समस्या हो। त्यसमा हामीले कहाँबाट गर्छौँ भन्दा त्यसमा यो दस्तावेजले बाटो बिराएको छ कि जबसम्म हामीले औद्योगिक वातावरण म्यानुफ्याक्चरिङ सेक्टरलाई बुस्ट गर्न सकिन्न तबसम्म हाम्रो खास गरी खाडी मुलुकहरूमा जाने जनशक्ति रोक्न सकिन्न। त्यसको लागि बाटो के त? हामीले कुनै मल्टिनेसनल कम्पनीलाई गएर रिक्वेस्ट गरेर एक वर्षभित्र खोल्ने योजना बनाएका छौँ भने त्यो काम गर्छ, त्यो सोचेको छ, त्यो कार्यक्रममा परेको छ? छैन। हाम्रो यहाँ भएका उद्योगहरूले पनि सामग्रीहरू विदेशबाट र मेटेरियल इम्पोर्ट गर्ने, अलिअलि रिप्याकेजिङ गरेर बेचेर हाम्रो एक्सपोर्ट बढेको छ। तपाईँले चाहे पाम ओइल भन्नुहोस्, चाहे अरू होइन भटमासको तेल भन्नुहोस्, अथवा अरू विभिन्न खालका इम्पोर्ट एक्सपोर्ट गरेर बढ्ने ट्रेड मौलाको स्थिति हो होइन। त्यसलाई हामीले कसरी डाइभर्ट गर्न सक्छौँ? त्यो कति बेला सम्भव छ भने नेपालमा जसको एग्रिकल्चर छ त्यो र मेटेरियलमा आधारित औद्योगिकरणमा जाने स्थितिमा चाहिँ उहाँहरूले भने त्यो कुरो चाहिँ लागू हुन्छ। उहाँहरूले समस्या त पटक पटक भनेको हुनाले आइडेन्टिफाइड भएको छ, तर त्यसको लागि सोल्युसनको जुन प्रेस्क्रिप्सन छ त्यो क्लियर छैन। क्लियर प्रेस्क्रिप्सन के हुन्थ्यो भन्दाखेरि औद्योगिक वातावरण विकास गर्नको लागि कृषिमा आधारित उद्योगलाई हामीले जोड गर्नेछौँ भनेपछि 10ले 10 बिघा जग्गामा खेती गर्छ होइन, त्यसले उद्योग चलाउन चाह्यो भने, मन गर्यो भने वा त्यसले इच्छा राख्यो भने गभर्मेन्टले फेसिलिट गरिदिन सकेको भए एउटा पोलिसी डिपार्चर चाहिँ त्यहाँ हुन्थ्यो।
रोगै पत्ता लागिसकेपछि त्यसको औषधि के हो भनेर लेख्न नसक्नु त सरकारको कमजोरी नै भएन।
त्यो त कमजोरी देखिन्छ हैन। त्यसले गर्दा यो अर्को समस्या हैन। त्यस्तै गरी अहिले हाम्रो इकोनोमीको अर्को समस्या के हो भन्दाखेरि हामी कहाँ विश्वविद्यालयहरू पनि छन्, हाम्रोमा स्कुलहरू पनि छन्, हाम्रोमा अर्ली चाइल्डहुड सेन्टरहरू पनि हामीले विकास गर्दैछौँ, ठुलो लगानी शिक्षामा गरेका छौँ। यद्यपि अन्तर्राष्ट्रिय मापदण्डको आधारमा त कम नै हो, तर एउटा पूर्वाधारमा गइसकेका छ। उहाँहरूले शिक्षाको बारेमा धेरै कुरा बोल्नु भएको छ, तर जहाँनिर पूर्वाधार छ त्यहाँ विद्यार्थी छैनन्, जहाँनिर विद्यार्थी छन् त्यहाँ पूर्वाधार छैन।
पूर्वाधार छैन।
काठमाडौँ उपत्यकाको स्कुलहरूमा हेर्नुहोस् दरबन्दी पर्याप्त छ, पूर्वाधार छैन। मधेसको स्कुलहरूमा हेर्नुहोस् शिक्षकै छैन, दरबन्दी कम छ, विद्यार्थी छ। पहाडको स्कुलहरूमा हेर्नुहोस् पूर्वाधार ठिकै छ, विद्यार्थीहरू छैनन्, दरबन्दी पनि छैन। यो समस्यालाई उहाँहरूले कसरी मिचेट गर्नुहुन्छ त्यो कुरो कहीँ उल्लेख छैन। भनेपछि विद्यालयहरू मर्जर सेन्टरमा जानु पर्यो, मर्जर प्रोसेसमा जानु पर्यो कि एउटा गाउँपालिकामा चलाउनको लागि, विद्यालय चलाउनको लागि जति खर्च लाग्छ त्यो खर्च विद्यार्थीलाई निशुल्क पढाउनलाई सहयोग गरेर छिमेकी होइन जहाँनिर अलिकति अर्बन सेन्टर सहरोन्मुख केन्द्रहरू छन् त्यहाँ चाहिँ विद्यालय विथ होस्टल, स्कुल विथ होस्टलको कन्सेप्टमा गयो भने एजुकेसनको क्वालिटी पनि बढ्छ अनि गाउँपालिकाले नगरपालिकाले गर्ने खर्च पनि घट्छ र विद्यार्थी र टिचरको एउटा रेसियो पूर्वाधार विकास गर्नलाई सहयोग पनि पुग्छ। भने यो कन्सेप्टबाट हामी जानुपर्ने थियो नि त। यो गरेको भए के हुन्थ्यो त? पोलिसी डिपार्चर हुन्थ्यो, नीतिमा यस्तो कुरा आउनु पर्थ्यो। तर ती कुराहरू त आएनन्, हेर्नुहोस् त्यहाँ। अनि अर्को चाहिँ हामीले जति उद्योग चलाउँछौँ, जति विश्वविद्यालयहरू चलाउँछौँ, हामीलाई चाहिने जनशक्ति कति हो? हामीलाई कृषि कतिजना, कृषिमा काम गर्ने मान्छे कति चाहिन्छ, कपाल काट्ने मान्छे कति चाहिन्छ, प्रोफेसरहरू कति चाहिन्छ, लयर्सहरू कति चाहिने हो, इन्जिनियरहरू कति चाहिने हो, ओभरसियरहरू कति चाहिने हो, ती सबै मानिसहरूको बारेमा आजको 10 वर्ष, 20 वर्ष, 30 वर्षको जनशक्तिको रिक्वायरमेन्टलाई आकलन गर्नु पर्थ्यो र त्यसलाई सपोर्ट हुने गरी नीति आइदिनु पर्थ्यो। हाम्रो त्यसको आधारमा एजुकेसन पोलिसीलाई रिडिजाइन गर्नु पर्थ्यो। कति विश्वविद्यालय चाहिन्छ, कति चाहिँदैन, स्कुलहरू कति चाहिन्छन्, कति चाहिँदैनन्, त्यो जनशक्ति कहाँ गएर काम गर्थ्यो, कुन चाहिँ उद्योगले दिन्थ्यो, फर इक्जाम्पल पञ्चकन्याले कति दिन्थ्यो, जगदम्बाले कति दिन्थ्यो रोजगारी, त्यो कुराहरू आउँथ्यो नि त। त्यो क्यालकुलेसन गर्न सकेको भए त राम्रो हुन्थ्यो। जुन जनशक्ति नेपालमा काम पाउँदैन त्यो जनशक्तिलाई अरबले कस्तो जनशक्ति चाहन्छ, जापानले कस्तो चाहन्छ, अस्ट्रेलियाले कस्तो चाहन्छ, अमेरिकाले कस्तो चाहन्छ, युरोपले कस्तो, त्यो शक्तिको मापन गरेर त्यो मापनलाई त्यो रिक्वायरमेन्टलाई पुरा गर्ने गरी जनशक्तिको डिजाइन गरिदिन सकेको भए अहिलेको आउने रेमिटेन्सको 10 गुणा बढी आउन सक्थ्यो होला।
यहाँ
त्यो गरेको भए के हुन्थ्यो? पोलिसी डिपार्चर हुन्थ्यो। यहाँ यो कारणले यति जनशक्ति खपत हुन्छ, हाम्रो वार्षिक यति उत्पादन हुन्छ, अनि बाँकी रहेको जनशक्तिलाई हामी यहाँ पठाउँछौँ र त्यहाँबाट रेमिटेन्स ल्याउँछौँ। त्यसरी गरिदिएको भए हुन्थ्यो नि त।
उनीहरूको आयस्तर पनि बढ्थ्यो।
फिलिपिन्सले एक्ज्याक्टली फिलिपिन्सले गएको करिब 2-3 दशकदेखि हेल्थ सेक्टरकोमा काम गर्ने मान्छेहरू बाहिर रेमिटेन्स भित्राउनुको लागि पठाइराखेको छ। त्यसबाट उनीहरूको इकोनोमी एउटा ढङ्गले गएको छ, गर्न हुन्छ एउटा। अनि हामीले जानेलाई त पठाइराखेका छौँ, नलेज सिक, एक्सपिरियन्स ल्याऊ, ठिक छ, तर फर्किने वातावरणमा हामीले के गरेका छौँ कि छैनौँ? त्यो दस्तावेजले कहीँ केही बोल्छ कि बोल्दैन? त्यो बोलिदिएको भए पोलिसी डिपार्चर हुन्थ्यो, त्यहाँनिर छुटेको कुरा हो होइन। भनेपछि ओभरअल ह्युमन रिसोर्सेसको म्यापिङ गर्ने कुरा, डिजाइन गर्ने कुरा त्यसअनुसार, र अहिले आएको रेमिटेन्सलाई 10 गुणा 15 गुणा बढाउने हिसाबले कसरी जान सकिन्थ्यो, त्यहाँनिर केही बोलिदिएको भए पोलिसी डिपार्चर हुन्थ्यो। र मैले जताको भए पनि मैले यो डकुमेन्ट, यो दस्तावेज एकदम राम्रो छ भनेर भनिदिन्थेँ। अनफर्चुनेटली त्यो मैले भन्न सकिनँ, त्यसको लागि म अपोलाइज गर्छु, क्षमा प्रार्थी छु।
अब यो जुन यति कुरा गरिसकेपछि जुन अहिलेको जुन सङ्कट छ त्यो सङ्कट समाधान त यो नीति तथा कार्यक्रमले गर्दैन, दीर्घकालीनको त अब कुरै छोडौँ। अब यो नीति तथा कार्यक्रमलाई बजेटको अनुहार पनि भनिन्छ, यही आधारमा बजेट आउने अपेक्षा गरिन्छ। यो नीति तथा कार्यक्रम हेर्दा र यही आधारमा सरकारले बजेट ल्यायो भने के कल्पना गर्ने?
अब यसो छ, अब मैले भन्दाखेरि जो साथीहरू जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो मान्नुहुन्छ, मानवीय स्वभाव हो, त्यसलाई मैले अन्यथा ठान्दिनँ। जो साथी प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूले खुसी पनि मनाउनु होला, तर त्यस मेरो त्यो दुइटै आशय होइन, कसैलाई हर्ट गर्नु पनि होइन, कसैलाई खुसी गराउनु पनि होइन। म एउटा एकाडेमिसियन र अनुसन्धानकर्ताको हिसाबले जे हो मेरो दिमागमा देखेको कुरा मैले प्रश्न बोल्ने हो होइन। अहिलेसम्मको अभ्यासबाट शिक्षा मन्त्री सरी अर्थमन्त्री पर जान सक्नुहुन्छ कि सक्नुहुन्न, सबै कुरो त्यसमा भर पर्छ। अहिलेसम्मको अभ्यास जे चल्यो, जे अघिल्लो वर्ष चल्यो, जे त्योभन्दा अगाडि वर्ष चल्यो, 20औं वर्षदेखि चल्यो, त्यो अभ्यासबाट जानुभयो भने हामी विगतभन्दा पर पुगिँदैन, किनकि गएको बाटो हिँडेर नयाँ ठाउँमा पुगिँदैन।
नयाँ ठाउँमा पुग्ने भने नयाँ बाटोबाटै जानुपर्छ। र त्यो नयाँ बाटो के हो भन्दा हाम्रो ऐनले, हाम्रो कानुनले, हाम्रो नियमावलीहरूले, हाम्रो प्रक्रियाहरूले कहीँ न कहीँ तय गरेकै पनि छन्। र पटक पटक मान्य अर्थमन्त्रीज्यूले त्यो कुरा दोहोऱ्याउनु भएको पनि छ कि 3 करोडभन्दा तलको योजनाहरू बजेटमा म सामेल गर्दिनँ भन्नुभएको छ। यो अघिल्लो पटक अरू अरू अर्थमन्त्रीले पनि भन्नुभएको थियो, अन्तिममा त्यो रिपिट भयो अनफर्चुनेटली।
अन्तिममा लाखका आयोजना पर्यो।
उहाँले त्यो गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँको ठुलो मूल्याङ्कनको विषय यो भन्नुपर्छ भन्ने लाग्छ। एउटा 3 करोडभन्दा तलका योजना साँच्चै हाल्नु भएन भने उहाँ आफ्नो बोलीप्रति इमान्दार हुनुहुन्छ, पोलिटिक्स थेग्नुभयो भन्ने, प्रेसर थेग्नुभयो भन्ने बुझिन्छ। त्यो त आइसकेपछि हेरौँला, त्यता जानुहुन्न, रोक्नुपर्छ। र 3 करोडका भन्दा तलका योजनाहरू प्रदेश र स्थानीय पालिकालाई छुट्याइदिए हुन्छ। त्यो गरेर लङ टर्ममा हामीले कहाँनिर जोड्ने, जस्तै के यही दस्तावेजमा पनि के के राम्रा कुराहरू छन् कि हामीले पूर्वाधारमा ठुलो लगानी गऱ्यौँ, विभिन्न राजमार्गहरूमा, लोकमार्गहरूमा त लगानी गरेका छौँ। अब लगानी कहाँ केन्द्रित हुनु पर्यो भने ती राजमार्ग र लोकमार्गबाट प्रोडक्टिभिटीलाई कसरी गेन गर्न सकिन्छ त्यहाँ चाहिँ लगानी बढाउनु पर्यो। कुनै पकेट जोन छुट्याएर गर्न सक्ने हो कि स्पेसल होइन, कुनै त्यसबाट के लाभान्वित लिनको लागि हामीले त्यो पूर्वाधारहरू बनाएका थियौँ भने त्यहाँ चाहिँ फोकस गरेर प्रोडक्टिभिटी बढ्ने हिसाबले कार्यक्रम आयो भने त्यो एउटा राम्रो बाटो हुन्छ। होइन अब पुरानै बाटोबाट जाने, अब प्रेसरकै आधारमा, भनसुनको आधारमा, कतिपयको निर्वाचन क्षेत्रको आधारमा कसैलाई खुसी पार्न वा बेखुसी पार्न ढङ्गले कार्यक्रमहरू हालियो भने त त्यसले त फेरि पनि रुम्दै घुम्दै रुम्जाटारको कुरा लान्छ। कहीँ त्यही सर्कलमा एउटा भिसियस सर्कल भनौँ न, त्यो ब्याड गभर्नेन्सको भिसियस सर्कलमा परिन्छ। त्यो बाटो जाने हो भने चाहिँ यो दुईटाको बिचमा तालमेल त हुँदै हुँदैन नि, किनकि 16 योजनाको आधारमा यो डकुमेन्ट बन्नु पर्थ्यो। एक ठाउँ बुँदा नम्बर 7 मा उल्लेख गर्नुभन्दा बाहेक 16 योजनाको कामको कहीँ रेप्लिकेट भएको देखिँदैन।
अपनत्व नै नलिए जस्तो।
भनेपछि योजनाको पञ्चवर्षीय योजनाको नीति तथा कार्यक्रमले अपनत्व नलिने, नीति तथा कार्यक्रमको अपनत्व चाहिँ बजेटले नलिने, बजेटको अपनत्व सम्बन्धित मन्त्रालयले नलिने हो भने त कसरी राष्ट्र सफल हुन्छ र? यो त असफलतातिर गइन्छ। यो टेन्डेन्सी चाहिँ हामीले रोक्नुपर्छ भन्ने लाग्छ मलाई।
अन्तिमतिर छौँ। अब यो विनियोजन कुशलता बढाउने, चालु खर्च रोक्ने, सार्वजनिक संस्था पुनर्संरचना गर्ने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन।
यी त हामीले आयात प्रतिस्थापनको धेरै वर्षदेखि भन्दै आयौँ। आयात प्रतिस्थापनको लागि के गर्ने भन्दा मैले ऐ भनेको कुरा उद्योग र एग्रिकल्चरको इन्टिग्रेसन गरेर जाने कुरा, त्यसरी आउन सकेको भए त्यो अलिक प्र्याक्टिकल हुन्थ्यो। अनि खर्च घटाउने कुरा त हामीले अब त्यो डाक्टर दिल्ली खनालको आयोगको कुरादेखि लिएर त्यो भन्दै आएका छौँ, अहिलेसम्म उस्तै छ, केही घटेको पनि छ।
केही समय अघि भनेको उच्च स्तरीय।
फेरि म यो सबै यो खर्च घट्नुपर्छ पनि भन्दिनँ, त्यो पनि एउटा इकोनोमिक चलायमान गराउने एउटा पार्ट हो, एग्रिगेट डिमान्ड बढाउने एउटा पार्ट हो, तर त्यसको उपयोगिता बढाउने हिसाबले खर्च गर्न पर्यो भन्नेमा जोड दिनु पर्यो होइन। खर्च घटाउने भन्ने यो सेन्टेन्सै गलत छ भन्छु म। खर्चको उपयोगिता बढाउने हो, धेरै खर्च गर धेरै बेनिफिट ल्याऊ, त्यसले गर्दा पो इकोनोमिक एक्टिभिटीहरू बढ्छन्। हाम्रो यो कहिलेकाहीँ कतिपय योजनाहरू पञ्चायतका पालादेखि ठुला मान्छेहरूले जे पनि गर्न हुने, साना मान्छेहरूले 50 जनाभन्दा बढी जन्ती लान नपाउने विवाहमा, राजा भारद्वारहरूका त होइन 2000 5000 10,000 मान्छे पनि जान्थे हिजो पनि, हेलिकप्टरै चढेर गरेका विवाहहरू पनि छन्। सानालाई ऐन, ठुलालाई चयन बनाउने हिसाबले यो धेरै कुराहरू राख्न पनि जरुरी छैन।
ठुलालाई चाहिँ
साना साना अफिसहरूलाई प्रेसर क्रिएट हुन्छ। यो खर्च घटेर मात्रै देशको विकास हुने भए खर्चै नगरिकन बसे हुन्थ्यो नि त, त्यो हुँदैन। खर्च गर्नुपर्छ र त्यसको उपयोगिता अधिकतम आउने गरी गर्नुपर्छ। मैले देखेको छु, मैले केही क्षण प्लानिङ कमिसनमा बसेर पनि काम हेरेँ, फजुल खर्च घटाउने नाममा हाम्रा खर्च यो ट्राभल एलाउन्सहरू 20औं वर्षदेखिका छन्। म यो कतिपय गभर्मेन्ट अफिसरहरू जो खास त्यसैमा बाँच्नुपर्ने छ नि, उहाँहरूलाई अनुगमनमा पठायो भने उहाँहरू जान खोज्नुहुन्न। किन भन्दा तपाईँले दिने उनीहरू उहाँहरूले पाउने 1500 रुपियाँ रहेछ डेली, 1500देखि 2000को रेन्जमा।